हाई गाइस, स्वागत छ तपाईँलाई मेरो च्यानलमा, अनबाउन्ड इन्फिनाइट भन्ने च्यानलमा। र आज म एउटा अलग्गै सब्जेक्ट लिएर आएको छु जुन छ टाइम कहिले स्टार्ट भएको। यो मेरो पुरै इमेजिनरी थट हो, इमेजिनरी थट लिएर उपस्थित भएको छु म अहिले। र यो कुनै रियल लाइफमा अब यो जोडिएको छैन, यो सब्जेक्ट फुल इमेजिनरी सब्जेक्ट हो। र यो सब्जेक्टमा चाहिँ इमेजिनरी सब्जेक्ट भए पनि म अब के कुरा अब मेरो दिमागको अटोमेटेड क्यापेसिटीले म जस्ट थ्योरिटिकल अब के प्रुभ गर्न चाहन्छु भन्दाखेरि यो टाइमको बिगिनिङको बारेमा म के सोध्छु भनेर तपाईँलाई आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु। अब यो टाइमको बारेमा हेरौँ। यो टाइम स्टार्ट गर्नको लागि के चाहिँ रेस्पोन्सिबल छ भन्ने यो कुरामा चाहिँ म त्यसको अब यो सब्जेक्टमा म एउटा नयाँ वर्ड क्रिएट गर्न चाहन्छु जुन छ क्रिएटिभिटी। क्रिएटिभिटी भनेको अब मैले वर्डमा सम्झाएँ क्रिएटिभिटी भनेर। क्रिएटिभिटी भनेको an ability to create something भनेर भनिन्छ। तर क्रिएटिभिटी भने चाहिँ अब त्यसमा मात्रै सीमित छैन। क्रिएटिभिटी वर्ड भनेको त्यसमा मात्रै सीमित छैन, जसले केही बनाउँछ, कसैले केही बनाउँछ भने त्यसमा मात्र सीमित छैन। त्यो क्रिएटिभिटी भनेको an ability to create something भनेर एउटा क्रिएटिभिटी भनेर बुझिँदैन। त्यो चाहिँ मेरो मान्यता हो। क्रिएटिभिटी भनेको चाहिँ के हो भन्दाखेरि जसले कहिल्यै केही सृजना नभएको कुरा बनायो भने त्यसलाई चाहिँ म क्रिएटिभिटी भनेर मान्छु। ल, अब मैले क्रिएटिभिटीको डेफिनेसन त मेरो विचारमा मैले भन्दै, अब कुरा गरौँ टाइमको बारेमा। क्रिएटिभिटी एउटा यस्तो वर्ड हो जुन एक्सपेक्ट मात्रै गर्न सकिन्छ, किनभने यो थ्योरिटिकल सब्जेक्ट हो जुन चाहिँ मैले अहिले बनाएँ त्यो थ्योरिटिकल सब्जेक्ट जुन चाहिँ एक्सपेक्ट मात्रै गर्न सकिन्छ। त्यसको जुन चाहिँ अब वर्ल्डमा केही थिएन तब अब एक्सपेक्टेसन मात्रै हुन्छ, किनभने त्यसको कुनै एभिडेन्स छैन, मान्छेको इभोल्युसन भएको थिएन, प्लानेट बनिएको थिएन, केही पनि थिएन। तब अब सब्जेक्ट कसरी बन्छ भन्दाखेरि सब्जेक्टबाट अब्जेक्ट कसरी बन्छ? अब सब्जेक्ट भनेको एउटा एक्सपेक्टेसन मात्रै हो, किनभने जबसम्म बनिँदैन र जबसम्म प्रुभ हुँदैन त्यसलाई हामी एक्सपेक्ट मात्रै गर्न सकिन्छ, यो यस्तो होला, यो यस्तो होला भनेर। अब केही नभए हावा नहल्लिकन पात कसरी हल्लिन्छ भन्ने कुरा आउँछ। अब कुरा यस्तो आउँछ, अब हावा नआइकन पात हल्लिने कुरा भने चाहिँ कस्तो भन्दाखेरि मेरो सब्जेक्टमा, मेरो विषयमा जुन कुरा अब ग्यारेन्टी साथ बनाइन्छ, अब जुन कुरा अब ग्यारेन्टी छ यो बनिन्छ, जुन कुरा अब बनिन्छ भनेर ग्यारेन्टी छ हामीलाई, त्यो सब्जेक्ट बन्नको लागि, त्यो चिज बन्नको लागि चाहिँ हामी त्यो चिज बन्नको लागि चाहिँ केहीको सपोर्ट चाहिन्छ, त्यो डिपेन्डेन्ट हुन्छ त्यो सब्जेक्टमा। केही अब सब्जेक्ट होस् वा अब्जेक्ट हो वा हामी अब एउटा कुनै फिजिकल चिज बनाउँदैछौँ भने यदि त्यो चिजलाई हामीले के भन्छ अब ग्यारेन्टीको हिसाबले कुनै मिस्टेक नहोस्, यो अब्जेक्ट बनाउँदाखेरि, यो फिजिकल थिङ बनाउँदाखेरि कुनै अब मिस्टेक नहोस् भनेर बनाउँछौँ भने त्यसलाई चाहिँ हामी के मान्न सक्छौँ भन्दाखेरि त्यो जुन फिजिकल थिङ छ, हामीले जुन बनाएको फिजिकल चिज छ त्यो चाहिँ हामीले ग्यारेन्टी लिएर बनाएको, किनभने हामीलाई ग्यारेन्टी चाहियो यो सामान बनाउँदाखेरि केही मिस्टेक हुनु भएन। यो अब पहिले जसरी बनाइएको थियो, जस्तै अब पहिले एउटा कम्प्युटर बनाइयो, अब कसैले बनायो कम्प्युटर, अब उसले अब रिस्क लिएर बनायो वा रिस्क नलिकन बनायो, त्यसमा नजाउँ मैले, चाहे जसरी सुकै बनाओस्। अब एउटा कम्प्युटर बनाएपछि त धेरै हजारौँवटा करोडौँवटा कम्प्युटर बन्छ र कम्प्युटर बन्दाखेरि अब अर्को कम्प्युटर चाहिँ अब हामीले कसरी बनाइन्छ भन्दाखेरि अब ग्यारेन्टी लिएर बनाइन्छ। यो कम्प्युटर अब यो कम्प्युटर बन्छ।
ग्यारेन्टी बन्छ भनेर हामीले बनाउँछौँ। तर अब हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को नयाँ हिसाबको कम्प्युटर वा कुनै डिभाइस बनाउँदाखेरि चाहिँ हामीले रिस्क लिनुपर्छ। रिस्क लिँदाखेरि एउटा नयाँ किसिमको चिज बन्छ, जसलाई भन्छौँ हामी अल्टरनेटिभ आइडिया। अल्टरनेटिभ आइडियाले चाहिँ अल्टरनेटिभ आइडिया खियाउँदाखेरि हामीले रिस्क पनि लिनुपर्छ र एउटा नयाँ चिज बन्न पनि सक्छ, नबन्न पनि सक्छ। बने पनि ठिकै छ, नबने पनि ठिकै छ। हामीलाई त्यसमा कुनै ग्यारेन्टी छैन। यो बन्यो भने पनि यो बन्यो भने राम्रो, यो बनेन भने नराम्रो भनेर हामीलाई कुनै छैन। अब त्यो हामीले आशा नगरिकन बनायौँ भने यो आशा गर्नुपर्छ कुनै चिज बन्छ भनेर, तर त्यसलाई ग्यारेन्टीको हिसाबले नलिएन भने यो बन्छ भनेर ग्यारेन्टी नलिकन अब हामीले एउटा कुनै नयाँ रिस्क लियौँ भने एउटा नयाँ चिज बन्छ। अब क्रिएटिभिटी भनेको पनि त्यसैतिर रिलेटेड सब्जेक्ट हो, जसले अब हाम्रो फिजिकल एक्जिस्टेन्स पुरा गरेको भनेर म मान्छु। अब क्रिएटिभिटी भनेको कस्तो हो त? क्रिएटिभिटी भनेको एक्सपेक्टेसन हो, जुन आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो, जुन बनिन पनि सक्थ्यो, नबनिन पनि सक्थ्यो। अब यो केसमा चाहिँ के भन्नु, अब नबनिन पनि सक्थ्यो नि त। के अब यो हाम्रो फिजिकल एक्जिस्टेन्स, यो अर्थ प्लानेट्सहरू जे जे पनि हुन्छ, यो नबनिन पनि त सक्थ्यो नि त, किन बनियो त भन्दाखेरि जुन चिज हामीले ग्यारेन्टी लिँदैन त्यो चिज बन्छ, त्यो चिज एउटा अल्टरनेटिभ तरिकाले बन्छ, त्यसलाई हामी क्रिएटिभिटी भन्छौँ। क्रिएटिभिटीमा अब जस्तै हामी एउटा क्रिएटिभ ह्युमन छौँ भने, हामी एउटा क्रिएटिभ मान्छे छौँ भने क्रिएटिभ मान्छेले अब रिस्क लिनुपर्छ। क्रिएटिभ मान्छेले अब अर्कै जे पनि काम होस् त्यसमा एउटा रिस्क लिनुपर्छ। रिस्क नलिकन अब पहिलेको सामान अब जुन पहिले नैदेखि बनिरहेको छ त्यो सामान त बनिन्छ, हामीले बनिन्छ, रिस्क नलिकन बनिन्छ। किनभने हामीलाई थाहा छ त्यसको फर्मुला थाहा छ कि हामीलाई कसरी बनाउने हो भनेर हामीलाई थाहा छ। तर अब त्योभन्दा अलिकति अल्टरनेटिभ तरिका बनाउनु पऱ्यो। त्यसको लागि के चाहियो त? रिस्क चाहियो। हामीले यदि रिस्क लिन सक्यौँ भने त्यो बन्यो, नभए बनेन। अब क्रिएटिभिटी भनेको चाहिँ कस्तो सब्जेक्ट हो त? जुन चाहिँ एक्सपेक्टेसन हो। अब एक्सपेक्टेसन भन्ने वर्ड अब साइन्समा धेरै जसो प्रयोग हुन्छ जस्तो लागेन। किनभने साइन्सले के बिलिभ गर्छ भन्दाखेरि, अब साइन्सले जुन सब्जेक्टलाई अब प्रुभ गरेको छ, जुन सब्जेक्टलाई देखेको छ त्यसलाई बिलिभ गर्छ। साइन्सले अब गडलाई बिलिभ गर्छ भनेर टोटल्ली भन्न सकिँदैन, किनभने साइन्सले प्रुभ गरेको छैन। साइन्सले भूतलाई विश्वास गर्छ कि गर्दैन भनेर साइन्सले अब भूतलाई विश्वास गर्छ भनेर भन्न सकिँदैन, किनभने अब इन्भेस्टिगेसन जारी छ। अब उसले साइन्सले अब त्यसलाई प्रुभ गरेको छैन कि घोस्ट हुन्छ भनेर। त्यही भएर अब त्यो भयो ग्यारेन्टिड चिज। अब क्रिएटिभ हुनलाई चाहिँ हामीले रिस्क लिनुपर्छ। त्यो रिस्क चाहिँ अब क्रिएटिभ सब्जेक्ट हो, जुन एक्सपेक्टेसन मात्रै छ तर छ, जुन अब्सट्र्याक्ट थिङमा छ, त्यसलाई भन्छौँ हामी क्रिएटिभिटी। क्रिएटिभिटीले रिस्क लिएर आफ्नो लाइफ रिस्क लिएर बन्न पाएको सब्जेक्ट भनेको क्रिएटिभिटी हो। अब यसले फिजिकल एक्जिस्टेन्स बनायो। कसरी बनायो भन्दाखेरि जब क्रिएटिभिटी बनेको थियो, जब क्रिएटिभिटीले संसारको इभोल्युसन गर्न अब तयार भएको थियो, तब दुईवटा चिज निस्के। एउटा चिज भनेको ब्ल्याक, एउटा चिज भनेको डार्कनेस, एउटा चिज भनेको ब्राइटनेस। यो यदि दुईवटा चिज बन्यो, कति मात्रामा बन्यो म भन्न सक्दिनँ। बन्न चाहिँ दुईवटा चिज बन्यो, एउटा डार्कनेस एउटा ब्राइटनेस। अब डार्कनेसले चाहिँ के जनाउँछ त? डार्कनेसले अब नेगेटिभ सब्जेक्टहरू नै किन जनाउँछ त? म यो कसरी भन्न सक्छु? किनभने तपाईँले जब डार्क चिज सम्झिनुहुन्छ, जब तपाईँ के भन्छ डार्क चिज सम्झिनुहुन्छ, तब तपाईँलाई नेगेटिभ फिल हुन्छ।
डर फिल हुन्छ। अझ जस्तै अब एउटा बच्चालाई, अब ठुला मान्छेको कुरा नगरौँ, किनभने ठुला मान्छेहरूले त ठग्नु पनि सक्छ, तर बच्चाले ठग्दैन। बच्चालाई यदि डार्क प्लेसमा राखिदियो भने ऊ डराउँछ। किन डराउँछ त? किनभने उसको मन डराउँछ। यो बच्चालाई मात्रै एक्सपेरिमेन्ट गर्न सकिन्छ, किनभने अब ठुला मान्छेहरूले जे पनि भन्न सक्छन्, बच्चाले चाहिँ सत्य कुरा बोल्छ भनेर म मान्छु। अब भनेपछि डार्कनेसले नेगेटिभ चिज जनाउँछ भनेर हामीले थाहा पायौँ। अब ब्राइटनेस चिज, अब ब्राइट चिजमा हेरौँ। अब ब्राइट चिजमा हामीले पहिलेदेखि के सोचेर आइरहेको छौँ भन्दाखेरि ब्राइट चिज भनेको सबै पोजिटिभ चिज हो भनेर मानिरहेको छौँ हामीले। ब्राइट चिज भनेको ब्राइट साइड भनिन्छ नि, ब्राइट साइड भनिन्छ नि। ब्राइट साइडले के जनाउँछ त? ब्राइट साइडले जुन कुरा अब राम्रो छ त्यसलाई जनाउँछ। ब्राइट साइडले जुन कुरा अब पोजिटिभ छ त्यसलाई जनाउँछ। अब मलाई के लाग्छ, गड फर्मेसनको बारेमा जाउँ। गड फर्मेसन अब कसरी भएको भनेर इमेजिनेरी सब्जेक्टलाई उचालौँ, अब जेसुकै गरौँ होइन। अब यो जुन ब्राइट सब्जेक्ट छ नि, ब्राइट सब्जेक्ट चाहिँ अलिकति पावरफुल छ। किन भन्नुहुन्छ भन्दाखेरि अब ब्राइट साइड भनेको ब्राइट साइडमा के पर्छ त? ब्राइट साइडको क्यारेक्टरिस्टिकतिर जाउँ हामी। ब्राइट साइडतिर भनेको ओबिडियन्स हुन्छ, जुन चाहिँ डिसिप्लिनमा पर्छ। डिसिप्लिन्स वा ओबिडियन्स हामी जे पनि भन्न सक्छौँ। ओबिडियन्स, डिसिप्लिन, अनेस्टी, पोलाइटनेस, यी जुन कुरा पनि छ नि, त्यो भनेको ब्राइट साइडतिर पर्छ। पिस भनेको पनि त्यसको त के अरे ब्राइट साइडकै एउटा क्यारेक्टरिस्टिक्स हो जुन ब्राइट साइडमा पर्छ। र अब जाउँ डार्क साइडतिर। डार्क साइडतिर के बुझिन्छ त हामीले? असत्यलाई के बुझिन्छ त? असत्य भनेको जुन आफूमै रहँदैन भनेर बुझ्न सकिन्छ हामीले। असत्य भनेको जस्तै अब अल the negative कुरा तपाईँ जतिसम्म इमेजिन गर्नु सक्नुहुन्छ नेगेटिभ कुरा, अब नेगेटिभ कुरा के के इमेजिन गर्न सक्नुहुन्छ तपाईँ त्यो सबै इमेजिन गर्नुहोस्। वा अब जब एउटा बच्चा इन्भाइरोमेन्टबाट सिकेर हुर्किन्छ त्यसलाई सोध्नुहोस् अब नराम्रो कुरा के के हो भनेर सोध्नुहोस्, त्यसले सबै भनिदिन्छ। वा जतिसम्म इमेजिन गर्न सकिन्छ नराम्रो कुरा त्यो इमेजिन गर्नु, त्यो असत्य हो। असत्य नै नराम्रो कुरा चाहिँ किन हो भन्दाखेरि असत्यले आफूलाई, असत्यको त्यो क्यारेक्टरिस्टिक्स हुन्छ जसले आफूलाई नै जोगाएर राख्न सकिँदैन, आफूमै त्यो रहन सक्दैन। त्यही भएर उसले के गर्नुपर्छ भन्दाखेरि उसले सत्यको सपोर्ट लिनुपर्छ, सत्यको सपोर्ट लिनुपर्छ जसले उसलाई बाँच्न मद्दत गर्छ। किनभने असत्य भनेको बाँच्नुपर्छ। उसले बाँच्न सक्यो भने ऊ जे पनि गर्न सक्छ। र सत्यलाई पनि असत्यको मद्दत चाहिन्छ, किनभने असत्यसँग त्यो चिज छ जुन सत्यसँग छैन। अब सत्यसँग के छैन र असत्यसँग के छैन त्यो कुराहरूमा अब सत्यसँग के छैन भन्दाखेरि उसँग डेभलपमेन्ट गर्ने क्यापेसिटी छैन, डेभलपमेन्ट गर्ने क्यापेसिटी छैन। ऊ बाँच्न सक्छ, इन्फिनिट टाइमको लागि ऊ बाँच्न सक्छ, तर उसँग के छैन? डेभलपमेन्टल क्यापेसिटी छैन। कसरी छैन त? अब सत्यसँग भनेको ओबिडियन्स हुन्छ, डिसिप्लिन हुन्छ, गुड ह्याबिट्स जति पनि हुन्छ त्यो भनेको केसँग हुन्छ त? ब्राइट साइड सत्यसँग हुन्छ। र सत्यसँग त्यति चिज भइसकेपछि अब उसले बाँच्न सक्छ, उसले आफूलाई प्रोटेक्ट गर्न सक्छ बिना कुनै मिस्टेक ऊ आफूमा बाँच्न सक्छ। अब असत्यतिर जाउँ। असत्यतिर अब डेभलपमेन्ट गर्ने कुरा भए पनि असत्यसँग एउटा मात्रै राम्रो चिज छ जुन हो mistake. Mistake is the way of gaining the alternative ideas. Mistake एउटा चिज हो जसले अल्टरनेटिभ तरिकाहरू सृजना गर्न मद्दत गर्छ। अब मिस्टेक मात्रै त्यो चिज हो जसले अब डेभलपमेन्ट गर्न सहयोग गर्छ, किनभने हामी जब मिस्टेक गर्छौँ तब हामीलाई अल्टरनेटिभ तरिका थाहा हुन्छ। अब यो तरिकाले भएन भने अर्को तरिकामा कसरी जाने भनेर त्यो भनेको चाहिँ एउटा हामीसँग ह्युमनसँग कुरा गरिरहेको छु मैले। ह्युमनसँग चाहिँ गड गिफ्ट हो कि अब नेचरले दिएको हो कि अब त्यस्तो खालको स्ट्रेन्थ वा क्यापेसिटी हुन्छ त्यो उसलाई त्यो क्रिएटिभनेसको लागि चाहिँ अब सत्यले असत्यको मद्दत गर्नु पर्यो। अब यिनीहरू दुईजनाले मद्दत गरेपछि यिनीहरू आपसमा एक आपसमा मजाले बाँच्ने भए, मजाले बाँच्ने भए। त्यही भएर म चाहिँ के मान्छु भन्दाखेरि सत्य र असत्यको मेल भएर चाहिँ यो होल फिजिकल एक्जिस्टेन्स भएको हो। र म के मान्छु भन्दाखेरि यो संसार भनेको चाहिँ इल्युजन हो, इल्युजन हो। यो संसार भनेको अब जस्तै हामी अब फिजिकल थिङलाई हामी यो रियल हो र फिजिकल जुन चिज फिजिकल छैन, जुन चिज एक्सपेक्ट मात्रै गर्न सकिन्छ त्यसलाई हामी के भन्छौँ त, हामी त्यसलाई अनरियल भन्छौँ। हामीले त्यो झुटो कुरा हो, त्यो प्रुफ भएको छैन, त्यसलाई हामी मान्न सक्दैनौँ भन्छौँ, हामी त्यसो भन्छौँ होइन। त्यही भएर त्यो असत्यमा जुन चिज हामीले देखिँदैन, जुन चिज हामीले अब फिजिकल एक्जिस्टेन्समा पाउँदैनौँ त्यो चिजलाई हामी विश्वास गर्दैनौँ। साइन्सले जे बिलिभ गर्छ हामी त्यही बिलिभ गरेर आइरहेको छौँ। अब मैले एभरेज मान्छेको कुरा हेरेको, हामी त्यसमै अब बिलिभ गर्नुपर्छ भन्ने हुन्छ होइन। अब त्यो मिस्टेक गर्ने क्यापेसिटी, मिस्टेकलाई पनि एउटा नेगेटिभ फर्मको रूपमा लिन सकिन्छ होइन। जुन चाहिँ नेगेटिभ जनाउँछ त्यसले, जब त्यो नेगेटिभ चिजलाई पोजिटिभ चिजमा हामीले युज गरिन्छ तब अब नेगेटिभ चिजलाई बाँच्न पनि सहयोग गरौँ सत्यले अब असत्यलाई बाँच्न मद्दत पनि गरौँ। र सत्यले चाहिँ के पायो भन्दाखेरि उसले मिस्टेक गर्ने क्यापेसिटी पायो, जसले गर्दाखेरि अब सत्य त पहिले एउटा डमी जस्तै थियो, अब त्यो मुभमेन्ट हुनु पऱ्यो। मुभमेन्ट हुनको लागि के चाहियो त? असत्य चाहियो। मुभमेन्ट नभइकन एउटा कुनै चिज नयाँ बन्दैन। जस्तो हामी फिल त गर्न सक्छौँ, हामीलाई आफैलाई फिल त गर्न सक्छौँ, तर हामी अब मुभमेन्ट गर्न सक्दैनौँ। कस्तो हुन्छ तपाईँ मान्छेकै इक्जाम्पल दिनुहोस् होइन, मान्छेकै इक्जाम्पल दिनुहोस्। जब मान्छे अब आफूलाई फिल गर्न सक्छ, संसार देख्न सक्दैन, आफूलाई फिल गर्न सक्छ। अब त्यो मान्छेलाई हेर्नुहोस्, उसले के अब एउटा आइडिया पायो भने उसले त्यो अपनाउँदैन थियो होला त? अफकोर्स अपनाउँथ्यो। त्यस्तै वेले सत्यले पनि असत्यको एउटा नेगेटिभ बिहेभियर लिनु पर्यो, जुन चाहिँ मिस्टेक हो एउटा। र thank you for watching guys. मैले जे इमेजिनेसन ल्याइरहेको थिएँ मैले तपाईँलाई सेयर गरिसकेको छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। म यस्तै भिडियोहरू लिएर आउनेछु, जुन चाहिँ इमेजिनेसनमा मात्रै नभएर, टेक्नोलोजीमा मात्रै नभएर अरू चिज जे पनि ल्याउन सक्छु। त्यही भएर thank you for watching the guys. यदि तपाईँलाई अब यो इमेजिनेसन मन पऱ्यो भने अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। Anyway, thank you for watching. Subscribe my channel and यसरी नै सपोर्ट गर्दै जानुहोस् र मेरो च्यानलको सदस्य बन्नुहोस्।